यो शुभकामना आदान प्रदानको कार्यक्रम पनि हो, धेरै लामो गर्न पनि नमिल्ने होला, त्यसकारणले संक्षिप्तमा मैले यहाँहरू समक्ष केही कुरा राख्ने प्रयत्न गर्नेछु। सर्वप्रथम त कम्युनिस्ट पार्टीको स्थापना चारजना उपस्थित भएर एकजना अनुपस्थित भएको भन्ने छ मोती देवी श्रेष्ठ र कमरेड पुष्पलालको नेतृत्वमा निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, नारायण विलास जोशीको उपस्थितिमा 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना कलकत्ताको श्याम बजारमा उहाँहरूले गर्नुभयो। किन गर्नुभयो होला? राणा शासनको बिगबिगी थियो, ठुलो दमन थियो, त्यति चारजना मान्छेले बनाएको त्यो कम्युनिस्ट आन्दोलन, त्यो कम्युनिस्ट पार्टी आज विशाल छ, झाँगिएको छ। जनता मात्रै झाँगिएको छैन, पार्टी पनि झाँगिएका छन्। हामी धेरै धेरै कम्युनिस्ट पार्टी छौँ। त यो स्थापना गर्ने ती महान हाम्रा आदरणीय नेताहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र म दुःख व्यक्त गर्न चाहन्छु कि कम्युनिस्ट पार्टीका संस्थापकलाई गद्दार भनेर त्यति बेला लेखिने गलत दृष्टिकोण, गलत खालको मूल्याङ्कनको म प्रति पनि दुःख व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपाललाई जनवादी क्रान्तिको एउटा कार्यदिशाको स्पष्टतासहित कम्युनिस्ट पार्टीको स्थापना भएको छ र घोषणापत्र जारी भएको छ। ती व्यक्तित्वलाई त्यो पनि लेख्न सक्ने कम्युनिस्ट पार्टीभित्रको एउटा नकारात्मक पक्ष पनि सँगसँगै त्यहाँ छ, त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। र त्यस यता कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन आफ्नो ठाउँबाट भूमिका खेल्ने सबै आदरणीय अग्रज नेताहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र कम्युनिस्ट आन्दोलन अगाडि बढाउनका लागि आफ्नो ज्यानको आहुति दिने सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। हाम्रो मुख्य कुरा हो। अघि पारसमणि कमरेडले, महेन्द्र केसी कमरेडले भन्नुभयो कि मार्क्सले पहिलो घोषणापत्र, मार्क्स एङ्गल्सको घोषणापत्र जारी गर्दा उहाँहरूले एउटा श्रमजीवी वर्गप्रति उनीहरूको मुक्तिको जो कुरा गर्नुभएको थियो नेपालको सापेक्षतामा, पुष्पलालले त्यसलाई आफ्नो घोषणापत्र मार्फत, कम्युनिस्ट पार्टीको घोषणापत्र मार्फत अभिव्यक्त गर्नुभएको हो। त कम्युनिस्ट पार्टी अथवा यो एउटा मार्क्सवाद, लेनिनवाद, माओवाद, हामी विभिन्न वादको रूपमा हामी लिन्छौँ। यो एउटा दृष्टिकोण हो, एउटा विश्व दृष्टिकोण हो। त्यो दृष्टिकोणले समाजलाई निरन्तर गतिशील र परिवर्तनशील ठान्दछ। यथास्थितिको पक्षमा यो छैन। यो दृष्टिकोणले अथवा कम्युनिस्ट दृष्टिकोण, कम्युनिस्ट विचार अथवा कम्युनिस्ट हुनुको अर्थ हो सम्पूर्ण शोषण रहित समाजको निर्माण गर्नु, शोषणको अन्त गर्नु हो। त्यसको सार कुरा यति नै हो। त्यसका लागि दुईवटा दृष्टिकोण, दुईवटा वर्गहरू समाजमा देखा पर्छन् कि शोषण गर्ने र शोषित हुनेहरू बीचको एउटा सङ्घर्षको बीचबाट यो आन्दोलन अगाडि बढ्दै आएको छ। 76 वर्षसम्म आइपुग्दा हामीले त्यो लक्ष्यलाई कति हासिल गर्यौँ? विभिन्न आन्दोलनहरू छन् नेपालमा। कम्युनिस्ट पार्टीको स्थापना हुँदा हुँदै पुष्पलाललाई महासचिवबाट हटाइयो। 12 साल आइपुग्दा पुग्दै भएको अर्को महाधिवेशन, 19 सालमा गएर भएको तेस्रो महाधिवेशनमा मतभेदहरू भएर त्यसको निष्कर्षविहीन भएर विघटनतिर गयो। फेरि 22 सालमा पुष्पलालले त्यसलाई जोड्ने प्रयत्न गर्नुभयो। 28 सालमा फेरि कोअर्डिनेसन केन्द्रहरू पैदा भएर निर्माण गरेर फेरि नयाँ ढङ्गले अगाडि बढ्ने प्रयत्न गरियो। चौथो महाधिवेशनको रूपमा अर्को एउटा फेरि प्रयत्न भयो। सुरुकै दिनबाट वैचारिक मतभेद सिर्जना हुँदै एउटा अन्तरसङ्घर्षकै बीचबाट कम्युनिस्ट आन्दोलनको विकास भएर आएको छ। कम्युनिस्ट आन्दोलनको पनि एउटै धारा भएन, दुईटा धारा बनेर आयो। कहिले कोअर्डिनेसन कमिटी क्रान्तिकारी विद्रोहमा उत्रियो, कहिले चौथो महाधिवेशनवाला धारा आएर फेरि अर्को विद्रोहमा उत्रियो। यी एकअर्कामा बदलिएका छन्, एकअर्कामा फेरिएका छन्। मदन भण्डारीले नेकपा एमाले पार्टीलाई एउटा बहुदलीय जनवादको दिशाबाट अगाडि बढाउने एउटा दृष्टिकोण राख्नुभयो। हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले जनयुद्धको माध्यमबाट सामन्तवादको अन्त गर्ने एउटा घोषणा गर्नुभयो। सशस्त्र र शान्तिपूर्ण युवा त्यो रूपमा हामी सबै पार्टीहरूले त्यो अभ्यास गरेर आएका छौँ। नेपाली काङ्ग्रेसले पनि सशस्त्र आन्दोलन गरेको थियो हिजोको राणा शासनका विरुद्धमा। सायद यो कुरा हाम्रो देशको सङ्घर्षको, यहाँको तत्कालीन राजनीतिक परिस्थितिको, त्यति बेलाका शासकहरूको दमन, उत्पीडन र जनतामा शोषण गर्ने एउटा अभ्यासका विरुद्धको विद्रोहको रूपमा थिए यी कुराहरू। कति बेलाको शासनमा आयो त्यो आफ्नो ठाउँमा छ। त्यसका विरुद्ध विद्रोह गर्दै नेपाली समाजको रूपान्तरण अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा हामीले महान जनयुद्ध मार्फत पछिल्लो राजनैतिक उथलपुथल र राजनीतिलाई एउटा नयाँ दिशा प्रदान गरेको जनयुद्ध नै हो। यद्यपि त्यसभित्रका कमी कमजोरी, त्यसभित्रका क्षति उपलब्धिहरू आफ्नो ठाउँमा छन्, तर समाजलाई नयाँ ठाउँमा पुर्यायो, जनताको चेतनालाई नयाँ ठाउँमा पुर्यायो, जनताको अधिकारलाई नयाँ ठाउँमा पुर्यायो, जनताको परिभाषालाई नयाँ ठाउँमा पुर्यायो। अर्कोतिरबाट हेर्दा राणा शासन विरुद्ध काङ्ग्रेस र कम्युनिस्ट मिलेरै आन्दोलन गर्नुपर्छ भन्ने दृष्टिकोण त्यति बेलै थियो र सुरु पनि भयो। 46 सालमा आएर त्यो अझ विशेष रूपले त्यसको एउटा मोर्चा बनेर अगाडि गयो। 63 सालमा आइपुग्दा फेरि माओवादी र सात राजनीतिक दल जहाँ नेपाली काङ्ग्रेस नै मुख्य पार्टी थियो को बीचमा आन्दोलनको एउटा क्रममा एउटा सहकार्य भयो, तालमेल भयो र नै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गर्ने ठाउँमा आइपुग्यौँ। जनयुद्धको जगमा जनआन्दोलन समेतको एउटा माध्यमबाट हामीले यो प्राप्ति गर्यौँ। यी आन्दोलनका हाम्रा विशेषता हुन्, मौलिकता हुन्। फेरि पनि नेपाली समाजको मुख्य रूपमा सामन्तवादका विरुद्धको मुख्य लडाईँ जनमुक्ति सेना निर्माण गरेर जसरी हामी लड्यौँ र अध्यक्ष प्रचण्डले चाहिँ पहल कदमी लिनुभयो, म धन्यवाद नै भन्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु उहाँलाई र त्यस क्रममा शहीद हुने महान शहीदहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो कसैको चाहनाले मात्रै, इच्छाले मात्रै हुने कुरा होइन र यसलाई नकारात्मक रूपले मात्रै हेरेको कुरा होइन। परिणाममा के भयो भन्दा त्यसले एउटा नयाँ युगको पक्कै पनि थालनी गर्यो। यी हाम्रा आन्दोलनका, हाम्रा अभ्यासहरूका कुरा हुन्, इतिहासका कुरा हुन्। आज देखिएको कुरा के छ भने नेपालका राजनीतिक पार्टीहरू, नेताहरू आन्दोलनको लागि त सक्षम, व्यवस्था बदल्न सक्षम, तर तर राजनीतिक व्यवस्थापन र प्रशासकीय परिचालनमा आज असक्षमता देखिरहेको छ, जसको कारण आज जनतामा असन्तुष्टि, आक्रोश, घृणा तमाम कुराहरू व्यक्त भइरहेका छन्। हामीले यतै कतै खोज्नुपर्छ समस्याको हल। यदि यहाँ समस्याको हल हामीले गम्भीरतापूर्वक खोजेनौँ भने कम्युनिस्ट पार्टी मात्रै होइन, लोकतान्त्रिक पार्टीहरू पनि सङ्कटमै हुन्छ। त्यस अर्थबाट यहाँ हल खोज्न जरुरी छ। आजको समाज, आजको नयाँ पिँढीको चेतना र आवश्यकताका आधारमा त्यसलाई लिड गर्न सक्ने क्षमता, संरचना, दृष्टिकोण, इच्छाशक्ति, योजना र कार्यक्रमहरू नयाँ ढङ्गले विकास गर्न जरुरी छ नै। हिजो चलाएको सङ्गठन संरचना, हिजो सोचेका हाम्रा योजनाले आज पुग्दैन। त्यसकारण कम्युनिस्ट पार्टी यो आन्दोलनको क्रममा के भयो भन्दाखेरि के भयो, दुईटा फरक दृष्टिकोण भन्यौँ। नेपालको संविधान हेऱ्यो, अहिलेको संविधान, सम्झौताको संविधान हेऱ्यो भने हामी केही संविधानमा सबैको सहमति छ। संविधानका दृष्टिकोणले काङ्ग्रेस कम्युनिस्ट भन्ने त्यति फरक देखिँदैन। समाजवाद काङ्ग्रेसले पनि भनिरहेछ, समाजवाद कम्युनिस्टले पनि भनिरहेछ। तर त्यसका परिभाषाहरूमा जाँदा हाम्रा अन्तरहरू छन्, दृष्टिकोणमा अन्तरहरू छन्। कम्युनिस्टहरू अलिअलि काङ्ग्रेस भएका, काङ्ग्रेसहरू अलिअलि कम्युनिस्ट भएको अवस्था छ अहिले। किनभने चुनाव पनि सँगै मिलेर लड्ने, सरकार पनि कहिले एउटाले कहिले अर्काले गठबन्धन उसैसँग गर्ने, गर्दाखेरि काङ्ग्रेस पनि चोखो छैन, कम्युनिस्ट पनि चोखा छैन। यो हाम्रो देशको अहिलेको राजनीतिक यथार्थता हो। खै यतातिर नगएर म के भन्न चाहन्छु भने मुख्य कुरा विचारधारात्मक कुरा हो। हामी वैचारिक रूपले यो समाज परिवर्तनको भौतिकवादी एउटा दृष्टिकोणका आधारमा हामीले समाज परिवर्तनको लागि शोषणरहित समाज निर्माण गर्ने उद्देश्यमा आधारित भएर मार्क्स, एङ्गेल्स, लेनिनले विकसित गर्नुभएको विचार, आजको चीनमा माओले हिजो विकसित गरेको विचारलाई हामीले कति आत्मसात गर्यौँ, हामीले कति त्यसलाई नेपालको सन्दर्भमा, यो कोही यान्त्रिकरण गरेको केही नक्कल गर्ने कुरा पनि होइन, नेपालको सन्दर्भमा त्यसलाई थप विकास गर्ने प्रयत्न हामीले गर्यौँ कि गरेनौँ भन्ने कुरा नै कम्युनिस्ट पार्टीको सफलता र असफलताको मुख्य आधार हो। आज कम्युनिस्ट पार्टीको अवस्था वैचारिक बहसतिर छैन, वैचारिक छलफलतिर छैन, विचलित छ, वैचारिक विचलनमा छ। आज सत्ता केन्द्रित राजनीति, वर्ग केन्द्रित राजनीति होइन, सत्ता केन्द्रित राजनीतिमा अल्झिरहेको छ, त्यो उल्झनमा आज परिरहेको छ। वैचारिक स्पष्टताको अस्पष्टताका कारणले त्यो समस्या पैदा भएको हो। त्यसले सङ्गठनात्मक रूपमा पनि, पार्टी निर्माणको सन्दर्भमा पनि, विधि पद्धति लागू गर्ने सन्दर्भमा पनि ती कुराहरू समस्यामा देखिएका छन्। मैले यसो सुन्छु कम्युनिस्ट पार्टीका नेताहरूका, त्यहाँ कता छ त आज बहस कहाँनिर छ? बहस सत्ता केन्द्रित छ, सत्ता ढाल्ने र नढाल्नेको प्रतिस्पर्धा छ। यो कुराले हाम्रो विचारलाई पछि पारेको छ, यो कुराले हाम्रो सङ्गठनलाई पछि पारेको छ, हाम्रो विधिलाई पछि पारेको, कम्युनिस्ट विधिलाई। देशको सबभन्दा ठुलो ठाउँमा, उच्च ठाउँमा बसेका मान्छेले सार्वजनिक रूपमा गाली गर्दै हिँडेको, सरकारमा बसेर अझ सत्ता शराब गर्दै बसेको पनि हामीले सुन्छौँ, सरकार बाहिर बसेर सत्ता शराब गर्दै बसेको पनि हामी सुन्छौँ। यसको मूल जड कहाँ हो? जड भनेको वैचारिक अन्यलता हो, अरू केही पनि होइन।
वैचारिक अन्यलताका कारणले यो भइराखेको छ। हामीसित स्पष्ट दृष्टिकोण छैन। हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयनमा सफल भइरहेका छैनौँ। शिक्षकहरूको आज आन्दोलन छ। शिक्षा विधेयक के शिक्षकले माग्नुपर्ने कुरा हो र? शिक्षा विधेयक त सरकारले, संसदले दिनुपर्ने कुरा हो नि। उल्टो छ हाम्रो कुरा। ए हामीले कानुन बनाऊ, यो लागू गर भन्नु पर्थ्यो शिक्षकहरूलाई। आज त शिक्षक गएर हामीलाई कानुन ल्याऊ, हामीलाई कानुन चाहियो भनेर मागेर सङ्घर्ष गर्नुपर्ने परिस्थिति पैदा भएको छ। एकचोटि होइन, दुईचोटि, तिनचोटि, पहिला पनि अहिले पनि त्यस्तो भइरहेको छ। किन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन गर्ने कुराको गम्भीरताका समस्या हो नि त। मैले एउटा उदाहरणको लागि भनेको। यसरी हामीले हेर्दा सामन्तवादको सयौं वर्षको एउटा सामन्तवादलाई परास्त गरेर त हामी आयौँ, तर यो जग, यो भूमि है सामन्तवादको अवशेष त छ नि, त्यसमा हामी उभिएका छौँ। राजनीतिक पार्टीभित्र, नेताभित्र, तपाईँ हामीभित्र सामन्तवादको अवशेष छ, त्यसबाट हामी मुक्त छैनौँ। त्यसलाई वैचारिक एउटा स्पष्टताका साथ त्यसलाई परास्त गर्न हामीले आफैभित्र सकिरहेका छैनौँ। त्यसकारण हामी एकताभन्दा फुट रमाउँछौँ। त्यसकारण हामीले विधिभन्दा विधिविहीनतालाई स्वीकार गर्छौँ। सामन्तवादी एउटा अवशेषकै कारणले नेताहरूले मानौँ मैले यहाँ अहिले म मेरो तागतले, मेरो शक्तिले, मेरो आफ्नो क्षमताले म पनि नेता भएँ भनेर मैले ठान्नु, तपाईँहरू त कोही पनि होइन भनेर आम जनतालाई अपहेलना गर्नु, पार्टी कार्यकर्तालाई अपहेलना गर्नु, त्योभन्दा मेरो मूर्खता अरू केही पनि होइन। मैले जे कुरा आज जिम्मेवारी पाएको छु त्यो त जनताको कारणले हो नि, त्यो त तपाईँहरूको कारणले हो नि। यदि त्यो कुरा मैले मान्दैन भने योभन्दा मेरो अहम र खराबी केही पनि हुन सक्दैन। अर्थात् तपाईँहरूले मेरो बारेमा प्रश्न गर्नुभयो भने, मैले गरेको कमजोरीबारे औँला ठड्याउनु भयो भने, मैले तपाईँहरूसँग बदला लिन थालेँ भने त्योभन्दा मूर्खता केही पनि हुँदैन। त्यो त जनताको राइट हो, त्यो त कार्यकर्ताको राइट हो। यो किन हुन्छ भन्दा सामन्तवादको अवशेष जब भित्र हुन्छ, त्यो जब जाग्छ, त्यसले गर्दा त्यो अहममा चोट लाग्छ अनि हुन्छ। त्यसकारण कम्युनिस्ट पार्टीभित्र यस्ता दम्ब र अहमहरू तपाईँले हेर्नुभयो भने पार्टीहरूभित्र, त्यो एउटा पार्टी भने होइन, सबै पार्टीभित्र यसको पुरै प्रभाव छ। यसको मूल कुरा एउटा वैचारिक, अर्को सांस्कृतिक रूपान्तरणको समस्या। सांस्कृतिक रूपान्तरणको पक्षमा हामी छैनौँ। कम्युनिस्ट आन्दोलन अगाडि बढाउनका लागि सँगसँगै राजनीति सँगसँगै सांस्कृतिक रूपान्तरणको कुरा छ। अघि साथीहरूले पनि भन्नुभयो, सांस्कृतिक रूपान्तरण माध्यमबाट मात्रै हामी रूपान्तरित हुन सक्छौँ। त्यो कठोर सङ्घर्ष हो, त्यो वैचारिक कुरा हो, त्यसमा हामी विचलित छौँ। यो सङ्घर्ष, यति बेला सङ्घर्ष नेपालको सन्दर्भमा हामीले गर्नुपर्ने सङ्घर्ष आफैभित्रको रूपान्तरणको सङ्घर्ष प्रधान हो भन्ने मलाई लाग्छ। त्यसो नहुनुको कारणले आज समस्या पैदा भएको छ। यहाँ उदारवाद र समाजवादका कुरा छन्। उदारवादी अर्थतन्त्र र समाजवादी अर्थतन्त्र आज विश्वमै त्यसको टकराव हामीले देखिरहेका छौँ। त्यसले विश्व अर्थतन्त्रमै ठुला ठुला हलचलहरू पैदा गरेको छ, अस्वस्थ प्रतिस्पर्धामा उठाएको छ। विश्व फेरि नयाँ ढङ्गले ध्रुवीकरण भइ पनि राखेको छ। त्यसकारण उदारवाद र समाजवाद आधारभूत रूपमा फरक कुरा हो।
शोषणरहित समाज निर्माण गर्ने र सक्नेले गर्ने भन्ने कुरा हो। सक्नेले गर्ने भन्ने एउटा कुरा हो। तल परेको, पछाडि परेको वर्ग समुदायलाई माथि उठाएर एकसाथमा लैजाने कि नलैजाने भन्ने प्रश्न अर्को प्रश्न हो। त्यस अर्थबाट आज हामीले हाम्रो देशको सन्दर्भमा भन्ने हो भने धेरै ठुलो कुरा नगरिकन समाजवाद संविधानले भनेको छ, समाजवाद उन्मुख अर्थतन्त्र हामीले भनेका छौँ। त्यसका लागि दुई तिनवटा कुराहरू प्रधान कुराहरू आज जनताको प्रश्न राजनीतिक पार्टीहरूप्रति आज आक्रोश किन व्यक्त भइरहेको छ भन्दाखेरि व्यवस्था त परिवर्तन भयो, अरू कुराहरू पनि सुधार नभएका होइन, प्रगति नभएको होइन, धेरै कुराहरू प्रगति भएको छ। तर जनजीविकाका सन्दर्भमा कुनै पनि राजनीतिक पार्टीहरूले गम्भीरतापूर्वक ध्यान नदिएर त्यसको समस्या समाधान नभएको जनतालाई अनुभूति भयो। स्वास्थ्य, शिक्षा, रोजगार तिनवटा प्रमुख कुराहरू हुन्। मैले बार बार यो कुरा भन्ने गरेको छु। यतातिरको समाधान जनताले पाएन। उपचारको समस्या उस्तै रह्यो, शिक्षामा गुणस्तरीयता र त्यहाँ मतलब आफ्नो बच्चाले त्यहाँ निःशुल्क पढेर योग्य हुन्छ भन्ने ग्यारेन्टी भएन, रोजगारी विदेश जानुको विकल्प भएन, हाम्रा साधन स्रोतहरू निष्क्रिय बसे। यस अर्थबाट जनआक्रोश आज बढेको छ। र अर्को कुरा भ्रष्टाचारको कुरा छ, व्याप्त भ्रष्टाचार, स्थानीय तहदेखि सङ्घसम्मको भ्रष्टाचार र भ्रष्टाचारका विरुद्धका कामहरू गर्नुपर्नेमा सरकारमा रहँदा हाम्रो पार्टी सरकारमा आउँदा केही प्रयासहरू त गरिए, तर ती सबै पूर्ण कुरा पनि थिएनन्। र भ्रष्टाचारका विरुद्धको एउटा नेतृत्वको इच्छा शक्तिको अभाव देखियो। त्यो इच्छा शक्तिको अभाव, त्यो सङ्कल्पको अभावले भ्रष्टाचार वृद्धि भएको। यदि मुख्य नेतामा त्यो सङ्कल्प हुन्छ भने अरूले भ्रष्टाचार गर्न सक्दैन, गर्दा पनि ती सबै कारबाहीमा पर्छ। यो कुरा पनि आज जनताले हेरिरहेको कुरा हो। त्यसकारणले सामाजिक सांस्कृतिक रूपले रूपान्तरणको समस्या, वैचारिक अन्यलताको समस्या आजका समस्याहरू हुन्। बहस छलफललाई यतातिर केन्द्रित गरेर यो बाटोबाट अगाडि बढ्नुपर्छ। अब जहाँसम्म एकताको कुरा छ, एकताको कुरा अहिले पनि एकता गर्ने प्रयत्न भइरहेको छ। हाम्रो पार्टी लगायत समाजवादी मोर्चा हामीले बनाएका छौँ, कमरेडहरू यहीँ पनि हुनुहुन्छ। समाजवादी मोर्चालाई एउटा पार्टी एकतासम्म पुर्याउने लक्ष्य त छ, तर त्यहाँभित्र आफ्ना वैचारिक अडानहरू छन्। ती अडानहरूलाई एक ठाउँमा ल्याएर त्यसलाई संश्लेषण गरेर नेपालको परिवर्तन रूपान्तरण समाजवादमा पुग्नका लागि यसरी जानुपर्छ भन्ने विचारको जबसम्म त्यहाँ स्पष्टता हुँदैन, विकास हुँदैन, फेरि एकता त परावृत्ति हुँदो रहेछ नि। नेकपा एमाले र माओवादीले एकता गरेर नेकपा बनाएको इतिहास, एकता गर्दा पनि मैले गरेको मेहनत, बचाउनका लागि पनि गरेको मेहनत अन्तिम घडीसम्म सुनवाई भएन। किन? इगो हट देखा पर्यो। त्यो इगोले गर्दाखेरि विस्फोट बनाइदियो। पछिल्लो समय फेरि दुईटा पार्टी गठबन्धन बनायो नि त, टिकेन त। किन टिकेन? साँच्चीकै कम्युनिस्ट पार्टी भए टिक्दैन थियो त, साँच्चीकै कम्युनिस्ट पार्टी भए त्यो एकता भाडिन्थ्यो त। वास्तवमा साँच्चीकै कम्युनिस्ट पार्टी नभएको कुरा त्यसैले पुष्टि गर्छ नि। त्यहाँ त छलफल बहसले त्यसलाई त टुङ्गोमा ल्याउन सकिन्थ्यो नि, किन गरिएन भन्दा सत्ता केन्द्रित थियो राजनीति, सत्ता स्वार्थमा भएका थिए एकताहरू, जनताको पक्षमा थिएन एकता। नेपालमा अहिले आएको राजनीतिक वितृष्णाका पछाडि नेकपाको एकता र त्यसपछिको भएको एकताले त उत्साह थियो, त्यसपछि आएको विघटनले गर्दा यो निराशा पैदा भएको छ आज। त्यसको जिम्मेवारिता लिनुपर्छ होला नि त।
त्यहाँ पुग्यो। आज पनि समाजवादी मोर्चामा रहेका पार्टीहरूसँग एकता गर्ने प्रयत्न भइरहेछ। त्यसभन्दा बाहिर रहेका अरू पनि हिजो हाम्रै पार्टीबाट अलग भएका अरू कमरेडहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि छलफल वार्ता चलिराखेको छ। एकता गर्नुपर्छ भन्ने हामी सबैको भावना छ, तर मिल्दैन कुरा। किन? के का लागि? फेरि सत्ता आउँछ, फेरि पद आउँछ, त्याग गर्ने कुरा आउँदैन। जब त्याग गर्न तयार हुँदैन अनि कसरी हुन्छ त? त्यागबाट न अनि हामी एक ठाउँमा पुग्न सकिने हो। समस्या यहाँ छ। त्यस अर्थबाट प्रयत्न त जारी छ, तपाईँ हाम्रो सदाशयता अपेक्षा त छ, तर आजै फेरि मैले ल एकता सुरु गरौँ भन्यो भने मभन्दा मूर्ख त कोही हुँदैन नि। आज दुईटा पार्टी एमाले र माओवादी एकता गरौँ भनेर मैले सुरु गर्दा मलाई सबभन्दा मूर्ख भन्ला नि, तसलको अवस्थामा छ। यसका पछाडि जनताका मुद्दा, देशका आवश्यकता, समाजको परिवर्तनको केन्द्रमा बसेर सोच्दाखेरि त सम्भव थियो नि। यो केन्द्रमा बसेर सोचिराखेको अवस्था छैन। आफ्नो सत्ताका केन्द्रमा बसेर टिकिरहने र हात पारिरहने कुराले काम गरिरहेको छ। त्यसकारण हाम्रो सदाशयता छ, त्यो पनि बेला कुनै बेला आउन सक्छ, आउला। तपाईँ नढाँटी भन्दा आजकै दिनमा कुरा गर्न, यो कुरा सुरु गर्न पनि सकिँदैन। यी दुईटा पार्टीको बिचको कुरा, बाँकी अरू पार्टीसँग छलफल जारी छ। त्यो एक ठाउँमा एउटा निष्कर्षमा हामी पुर्याउन सक्छौँ, पुर्याउनु पनि पर्छ। र मुख्य कुरा त हामीले गर्ने नेपालमा समाजवादी क्रान्तिको कुरा त एउटा रणनीतिक लक्ष्य भयो। आजका दिनमा हामीले समाजमा रहेको विभेद, आज पनि दलितहरूले भोग्नु परेका अत्याचारहरू, हिंसाहरू, महिलाले भोग्नु परेका हिंसाहरू, उत्पीडनहरू लगायत उत्पीडित वर्गले भोगिरहेका विभेदमा परिरहेको कुरा संविधानले त अन्त गरिसक्यो त जीवन व्यवहारमा अन्त त भएको छैन, अझ वृद्धि भएर गएका हुन् कि भन्ने अवस्था छ। त्यसकारण त्यसको अन्तका लागि हामीले सामाजिक सांस्कृतिक रूपान्तरणको नयाँ अभियान, नयाँ आन्दोलन नगरिकन, आम जनताको चेतना वृद्धि नगरिकन, आम जनतालाई त्यसमा सहभागी नबनाएर सम्भव छैन। तर त्यसको नेतृत्व गर्नु पर्यो त पार्टीहरूले, त्यसको नेतृत्व गरेर पार्टीहरूले अगाडि बढेर त्यो सम्भव हुन्छ। हामीले त्यतातिर गर्नुपर्ने आजको आवश्यकता हो। सामाजिक न्याय स्थापना गर्नका लागि विभेदहरूको अन्त, जातीय लिङ्गीय रूपले एउटा विभेद समाजमा छ भने त सामाजिक न्यायको कुरा त गर्नै सकिँदैन। आर्थिक रूपले गरिबीको अन्त्य नगरिन सामाजिक न्यायको कुरा गर्नै सकिँदैन। आज श्रम संस्कृति ह्रास भएर गइसक्यो। देश दलाल एउटा अर्थतन्त्रमा चलिरहेको छ, ब्रोकर एउटा इकोनोमी आज बौलाइरहेको छ। गरिबीको अन्त्य गर्नका लागि साधन स्रोतहरूमाथि जनताको स्वामित्व, स्थानीय जनताको स्वामित्वको कुरा आज हामीले गर्न सकिरहेका छैनौँ। रोजगारी सृष्टि गर्न सकिरहेका छैनौँ। अनि स्रोत साधनहरू त हामीले हेर्दाखेरि त अरूको हातमा पुगिसक्छ, पुगिरहेको छ। यहाँनिर समस्या छ। सरकारमा छन् कम्युनिस्ट पार्टीहरू, हेर्नुहोस् है, सरकारमा को छ? त्यो अहिलेको कम्युनिस्ट पार्टीमा त हिजो पनि, अस्ति पनि, झन् अस्ति पनि यिनै पार्टी त कम्युनिस्ट पार्टी त सरकारमा छन्, नेतृत्व त गरिरहेका छन् त, तर फेरि कुरा त त्यतातिर गइरहेको छैन। किन भन्दा आर्थिक रूपले उत्पादनका साधन स्रोतहरूमाथि जनताको पहुँच स्थापना गर्ने त नीति छैन, कार्यक्रम छैन, योजना छैन। अनि भनेर त भाषण गरेर त हुँदैन। त्यो नीति, कार्यक्रम, योजना कति बेला बन्यो, कहाँ बन्यो, कहाँ लागू गरियो?
भन्दा बनाउन प्रयत्न यसो कहीँ अलिकति गऱ्यो भने त्यहाँ त ठोकिहाल्नु पर्ने रहेछ नि त। मैले कमसेकम गरिब केन्द्रित, दलित केन्द्रित, महिला केन्द्रित मैले नीति ल्याएको थिएँ, तर त्यो त टिक्न पाएन। अन्त कम्युनिस्ट पार्टीले त कम्युनिस्ट पार्टीको जस्तो आचरण गर्नु पर्यो नि, त्यो वर्गप्रति प्रतिबद्ध हुनु पर्यो, सत्ताप्रति प्रतिबद्ध भएर हुँदैन। सत्तामा बस्दाखेरि के लाग्छ भन्दा टिकिरहिन्छ भन्ने लाग्छ क्या, त्यो टिक्दैन। सत्ता टिक्ने नटिक्ने जनताको हातमा हुन्छ। सधैँ त सत्ता टिक्दै टिक्दैन, झन् नेपालमा झन् के टिक्ने। त्यति बेला आफूले गर्नुपर्ने नीति योजना कार्यक्रम बनाउँदाखेरि त्यतातिर ध्यान नदिँदाखेरि अनि समाज र वर्गले पाउनुपर्ने कुरा पाइराखेका हुँदैन। यी यावत समस्याहरू छन्। अब यहाँहरूले भनेजस्तै पहल प्रयत्न पुरानै तरिकाले होला त अब मलाई लाग्दैन। तलबाट गरौँ न प्रयास, माथिबाट होइन। हामी माथिबाट सबै कुराहरू जिम्मा दिँदा पनि बिग्रेको छ। तल तलबाट प्रयास गरौँ। तल तलबाट प्रयास गर्दा अरू धेरै चाहिएन, बात पनि चाहिएन। हाम्रो समाजलाई गरिबीबाट अन्त गर्ने, रोजगारी सृष्टि गर्ने, हाम्रो आत्मनिर्भरताको बाटोमा अगाडि जाने, स्थानीय साधन स्रोतहरूको हामीले सदुपयोग गर्न सक्ने का लागि एजेन्डागत सहमति गरौँ। एजेन्डागत सहमतिमा कोही बात चाहिएन। त्यसरी हामी गयौँ भने त्यो सम्भव छ। अनि त्यहाँ हुने शोषण, त्यहाँ हुने लुट वर्गलुट त हामी देख्छौँ, त्यसलाई रोक्छौँ नि त। होइन, त्यहाँ जनतालाई लुट्नुपर्छ भन्यो भने ती सङ्घर्ष भइहाल्छ। तल तलबाट छलफल गर्दै जाँदा एउटा उचाइमा पुर्याउने ठाउँ त होला, पहिले जस्तो माथिबाट गरेर हुने म देख्दिनँ, त्यो सम्भावना अहिले छैन। झन् ध्रुवीकरण भइरहेछ। विचारको अन्यलताका कारणले यो समस्या पैदा भएको हो। त्यसकारण यसमा पनि मैले अब धेरै कुरा अहिले नगरौँ। अब हामीले हाम्रो संरचनागत कम्युनिस्ट पार्टीको यति धेरै समर्थक शुभचिन्तक हुँदा पनि विश्वमै प्रगतिशील परिवर्तनकामी जनमत नै बाहुल्यतामा छ विश्वभरि, तर शासनका हिसाबले छ त भन्दा छैन, सीमित देशहरूको कुरा हो। त्यसलाई हामीले यो जनमतलाई नेपालको सन्दर्भमा हाम्रा संरचनागत हाम्रा असक्षमताहरू छन्। हामी पार्टी निर्माणको दृष्टिकोणले त्यहाँ पनि समस्याहरू छन्, त्यसकारण संरचनागत पनि हाम्रा समस्याहरू छन्, ती अस्तव्यस्तहरू छन्, गुटबन्दीहरू छन्। त्यो सत्ता स्वार्थको राजनीतिका कारणले गुटबन्दी हुने हो कि पनि होइन, नत्र गुटबन्दी के आवश्यकता पर्छ त? सिङ्गो सत्ता स्वार्थकै राजनीतिको संस्कृति जब पार्टीभित्र स्थापित हुन्छ अनि त्यसपछि त गुटबन्दी त सुरु भइहाल्छ, गरेन भने त त्यो अलगावमा परेर फालिहालिन्छ। यो गलत संस्कार कम्युनिस्ट पार्टीभित्र गलत संस्कारको कारणले भएको हो। हामी यी सबै गलत संस्कारका विरुद्ध सामाजिक सांस्कृतिक रूपान्तरको एउटा अभियान चलाएर, तलबाट एउटा अभियान चलाएर वैचारिक बहस छलफल गरेर होइन नयाँ दिशा दिन सक्छौँ। जनमत छ, तर त्यो जनमतले आज हामीलाई उल्टो हामीप्रति प्रश्न गरिरहेको छ कि हामीले कहिले एकता गर्ने, कहिले फुट्ने, टुक्रा पर्दा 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 यति टुक्रा पर्ने कि त्यो अनगन्ती हुने ठाउँमा पुग्ने जो अवस्था छ। र त्यसका पछाडि कम्युनिस्ट पार्टीभित्र हामीले एउटा लोकतान्त्रिक विधि पद्धति भन्छौँ नि हामी, यसलाई जनवादी भन्छौँ हामी, त्यो भनेको लोकतान्त्रिकै हो, जनवादी भनेको लोकतान्त्रिक, लोकतान्त्रिक जनवादी हो। यो विधि पद्धतिबाट स्वस्थ खालको प्रतिस्पर्धा, जनतामा आधारित, कार्यकर्तामा आधारित भएर हामी जब संरचना निर्माण गर्छौँ, जब एजेन्डाहरू निर्माण गर्छौँ, यी कुराहरूको हल हुन्छ। यसको समाधान यति हो। जब केन्द्रीकृत गरेर हामी तोक आदेश गर्छौँ त्यसपछि गुटबन्दी सुरु हुन्छ। समस्या यहाँनिर हो, यसलाई हामीले सच्याउनु छ। यो त सिक्नुपर्छ अरूबाट। हामीले त्यसो गर्न सकेनौँ भने हामीले हाम्रो पार्टीको रक्षा, कम्युनिस्ट पार्टीको रक्षा गर्न सक्दैन। रिस उठ्यो कि त्यसलाई त हेरेका छौँ त्यो कतिपय पार्टीहरूको अवस्था। त्यसकारण त्यसबाट मुक्त हुनुपर्छ, यति मैले यसमा राखेँ। र यो सन्दर्भमा रुकुमको कम्युनिस्ट आन्दोलनको सन्दर्भमा संक्षिप्त गरेर राखेर टुङ्ग्याउन चाहन्छु। 2024 सालमा औपचारिक कम्युनिस्ट पार्टी कमिटी निर्माण भए पनि 2008 सालमा कामी बुढाले सुरु गरेको अभियान र आन्दोलन, किसान आन्दोलनले तयार पारेको त्यो त्याग र बलिदानले एउटा तयार पारेको पृष्ठभूमिमा पहिलो शहीद पनि कामी बुढा नै हो। उहाँले तयार पारेको पृष्ठभूमिमा 2024 सालमा मङ्सिर 29 गते औपचारिक कमिटी निर्माण गरिएको थियो। स्कन्द शर्मा, ताराप्रसाद घरती, दिल्लीबहादुर मल्ल, ध्रुव मल्ल यतिजनाको कमिटी निर्माण भएको थियो। त्यहीँबाट सुरु भएको रुकुमको कम्युनिस्ट आन्दोलन। र आज हामी नयाँ ठाउँमा छौँ। पार्टीहरू पनि धेरै छौँ। यी कम्युनिस्ट पार्टी नै हामी कतिजना छौँ अहिले यहाँ? 1 2 3 4 5 6 है 7, अझ यहाँ अनुपस्थित पनि हुनुहोला, छौँ। यो राम्रै कुरा पनि हो। यसलाई हामी फेरि एकीकृत गरी लग्दाखेरि अझ त्यसलाई अझ अर्को ठाउँ पुर्याउन पनि सक्छौँ। र हामी सबैले फेरि हामी अलग अलग हुँदा पनि सबैले हामी हाम्रो यहाँको गरिबीलाई अन्त गर्ने, यहाँको विभेदलाई अन्त गर्ने, यहाँको बेरोजगारी अन्त गर्ने कुरामा एकताबद्ध भएर जाँदाखेरि त्यसमा त कङ्ग्रेस पार्टीको पनि असहमत त छैन। हामी त गरिबी अन्त्य गर्दैनौँ भन्दा काङ्ग्रेस पार्टीले त भन्दैन होला, उसको पनि उद्देश्य त्यही हो। गरेर हामी गयौँ भने कमसेकम समाजलाई हामी नयाँ ठाउँमा पुर्याउन सक्छौँ। त्यति बेला स्थापना हुँदा, 24 सालमा स्थापना हुँदा भन्दा पूर्व कामी बुढाले बलिदान गरिसक्नु भएको थियो। कामी बुढाको इतिहास तपाईँहरूलाई थाहा छ। उहाँले पाल्पाबाट किसान सङ्गठनको सदस्य लिएर भारतीय सेनाको एउटा ट्रेनर हुनुहुन्थ्यो उहाँ, त्यहाँबाट विद्रोह गरेर आएर यहाँ त्यति बेलाको सामन्तवादका विरुद्ध विद्रोह गर्दै बन्दुक बोकेर सेना निर्माण गरेर उहाँ हुम्लासम्म पुगेर गौडा कब्जा गरेर ठुलो विद्रोहको नेतृत्व गर्नुभएको थियो र गिरफ्तार गरेर जुम्लामा ल्याएर 11 सालमा मारियो भन्ने कुरा यहाँहरूलाई थाहा छ। बार बार हामीले कुरा गरेका छौँ। त्यो रक्तरञ्जित पृष्ठभूमिमा कम्युनिस्ट पार्टीको स्थापना भएको हो र त्यसपछि 36 सालको आन्दोलन, 46 सालको आन्दोलन हुँदै अगाडि बढ्दै जाँदा आज हामी कम्युनिस्ट पार्टीहरू 6-7वटा पार्टीहरू हामी यहाँ छौँ र हामीले एजेन्डा वाइज छलफल गर्नुपर्छ। एजेन्डा वाइज हाम्रा सहमतिहरू गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब यहाँ राजनीतिक पार्टी, हामी सबै राजनीतिक पार्टी, नेपाली काङ्ग्रेस सहित हामी सबै पार्टीहरूले ध्यान दिनुपर्ने कुरा के हो भने हाम्रो अहिले जापानमा के भएछ भने एक वर्ष अगाडि हो, एकै दिन त्यहाँ मान्छे घरभित्र मरेको 40,000 मान्छे घरभित्र मरेको पत्ता लाग्यो। बुढाबुढी मात्रै थिए, तिनको अर्को कुनै स्याहार सुसार गर्ने मान्छे थिएन। 40,000 मान्छे मरेको पछि घरमा भेटिए, खाइ नपाएर मरेको। त्यो किन भयो भन्दा सबै उमेर समूह वृद्धहरूको बाहुल्यता भयो, उनीहरूलाई स्याहार सुसार गर्ने मान्छेहरू भएन, एक्लै एक्लै परे र मरेको पनि थाहा भएन। आज त हामी युवा बहुल जनसङ्ख्या आज हामीसित छ, तर 20 वर्षपछि नेपालको अवस्था वृद्धहरूको बाहुल्यता हुने ठाउँमा पुग्छ। हामीले त आज हामी अब अलिक बुढो हुँदासम्म त तपाईँहरू युवाहरू हुनुहुन्छ, हामीलाई त त्यो समस्या नपरिहाल्ला। तर आजका युवाहरू तपाईँहरू वृद्ध हुने बेला त्यो सङ्कट यहाँ आउँछ। यदि आज हामीले युवाहरूलाई आफ्नै गाउँमा आफ्नै ठाउँमा टिक्ने अवस्था बनाउन सकेनौँ भने धेरै ठुलो सङ्कट आउनेवाला छ। यो हामीले भविष्यप्रतिको पनि चिन्ता गरेर यदि हामी एकताबद्ध भएर जाने हो भने रुकुम जिल्लामा हामीले थालेका केही काम छन् र अरू थप कुराहरू पनि हामीले राजनैतिक स्तरमा सहमति गरेर अगाडि बढ्यौँ भने, युवाहरूलाई यहीँ रोक्न सक्यौँ भने गरिबी पनि अन्त्य हुन्छ, समृद्धिको बाटो पनि अगाडि बढिन्छ र हामी त्यो सङ्कटमा पनि पर्दैनौँ। आज सामाजिक विघटनहरू भइरहेको छ, युवाहरू विदेशमा छन्, घर परिवारमा एक प्रकार विचलन विघटनहरू भइराखेका छन्, आत्महत्या वृद्धि भइरहेको छ। अस्ति मात्रै यहाँ रिपोर्ट सुनेको, 6 महिनामा 26 जना आत्महत्या गरेको अवस्था प्रशासनको रिपोर्ट छ। यो सबै अवस्थालाई चिर्नका लागि हामीले विगतदेखि छलफल पनि गरेका छौँ र आज यो सन्दर्भमा के भन्न चाहन्छु भने हाम्रो साधन स्रोतहरूलाई सही ढङ्गले प्रयोग गर्ने गरी हामी अगाडि बढौँ। जनतालाई साथमा लिएर श्रम गर्ने र जनताको स्वामित्व स्थापित गर्दै अगाडि बढ्ने अवस्था सिर्जना भयो भने हामी जिल्लालाई बाट बाहिर रोजगारी जान खाडीसम्म अन्त नभनौँ, अब अन्त अन्त गएर ठुल्ठुलो कमाइ गर्ने कुरा हामी सक्दैनौँ, खाडीमा जानु पर्दैन। परम्परागतदेखि गर्दै आएको हाम्रो पेसालाई अलिकति आधुनिकरण गरेर अलिकति हामीले अगाडि बढाएर गऱ्यौँ भने सम्भव छ। एउटा दुध कम डेरी हामी स्थापना गरिरहेका छौँ, छिटै सम्पन्न होला। पालिका सरकारको अध्यक्षहरू प्रमुखहरू यहीँ हुनुहुन्छ, उहाँहरूको पूर्ण स्वामित्वको सरकारी कम्पनी छ। त्यसमा इक्विटीको समस्या अलिकति उहाँले समाधान गर्नुभयो भने अब आउने महिनामा जेठ महिनाभित्र त्यो तयारी होला। प्रत्येक घरबाट 1000को मात्रै दुध त्यहाँ दैनिक पठाउन पाइयो भने 30,000 मासिक आम्दानी हुन्छ। त्यो अवस्थाको लागि हामी सबै राजनीतिक दलहरूले लाग्नुपर्ने अवस्था छ। त्यसले उत्पादन पनि वृद्धि गर्छ, आम्दानी पनि आउँछ। स्यार्पो हाइड्रो पारी बन्दैछ, त्यो पालिकाको लागि एउटा वार्षिक 10 करोड रेभिन्यू दिने कम्पनीको रूपमा त्यसले काम गर्नेछ। त्यसलाई समयमा सम्पन्न गर्यौँ भने पालिकाहरूले पनि आफ्नो बजेट वृद्धि गर्न सक्छन्। यस्ता धेरै कुराहरू यहाँ सम्भावनाहरू छन्, त्यसलाई सफल पार्न यहीँ म हिजो बारङ्गे पुगेर आएको हो, बारङ्गे पुगेर आएको थिएँ। हामी 30,000 फुची स्याउ रोप्छौँ भनेर त्यहाँको किसानहरूले भन्यो, तर हामीलाई बैङ्कले पैसा दिन्न, हामीलाई लोन दिन्न भन्ने उहाँहरूको गुनासो थियो। त्यस्तै धेरै हाम्रा महत्त्वपूर्ण क्षेत्रहरू छन्। ती क्षेत्रहरूमा लाई उत्पादनका एउटा पकेटहरू बनाएर हामीले गयौँ भने धेरै ठुलो रोजगारी हामी यहीँ सृष्टि गर्न सक्छौँ र हामी आत्मनिर्भर हुन सक्छौँ, हामीले गरिबी अन्त्य गर्न सक्छौँ। आर्थिक विकास नभए सामाजिक न्याय हुन सक्दैन। अर्को कुरा शिक्षा क्षेत्रमा हाम्रो एकदमै कमजोरी भयो। अहिले त शिक्षकहरू आन्दोलन हुनुहुन्छ, परीक्षाको अवस्था हामीले हेऱ्यौँ भने शिक्षा क्षेत्र एकदमै कमजोर। 100% रिजल्ट ल्यायो भन्छ, तर परीक्षा कहाँ दियो र कसरी दियो भनेर हेऱ्यो भने त्यो जिरो छ। शिक्षामा हामी अब ध्यान दियौँ, हाम्रो शिक्षामा ध्यान पुगेन भन्ने मलाई महसुस भएको छ। शिक्षामा हामी ध्यान दिउँ, किन भविष्यको हाम्रा उत्तराधिकारी भनेको ती बालबालिका हुन्, तिनलाई कसरी राम्रो शिक्षा दिने भन्ने कुरामा पनि हामी छलफल गरौँ। पालिकाको प्रमुखज्यूहरूलाई पनि मेरो यो कुरा भएको छ। शिक्षा, अर्को कुरा स्वास्थ्य क्षेत्रमा अहिले आधारभूत कुरा त हामीले पुर्याएकै छौँ, यसलाई गुणस्तरीय अझ अलि अलि माथिबाट सम्पूर्ण स्वास्थ्य अवस्था कसरी सिर्जना, उपचारको अवस्था सिर्जना गर्ने भन्नेमा पनि हामीले ध्यान दियौँ भने र उत्पादनका क्षेत्रमा रोजगारी सृष्टि गऱ्यौँ भने हामीले कमसेकम यो जिल्लामा जनताका अहिलेका केही दुःखहरूमा मलम लाउन सक्छौँ, एउटा समृद्ध जिल्लाको रूपमा यसलाई अगाडि बढाउन सक्छौँ। त्यतातिर पनि म यस सन्दर्भमा आह्वान गर्न चाहन्छु पार्टीका साथीहरूलाई, त्यतातिर पनि छलफल गरौँ। अर्को सन्दर्भमा आज यो शुभकामना आदान प्रदानको कार्यक्रम भएको हुनाले धेरै कुरा नगरेर कम्युनिस्ट पार्टीको स्थापना भएको 76औं वर्षको यो अवसरमा यहाँहरू सबैलाई हार्दिक बधाई शुभकामना म भनेर भन्न चाहन्छु। र 6 सालमा 5जना 4जना मिलेर 5जनाले गरेको स्थापना गरेको पार्टी थियो। त्यो कठिन अवस्थामा उहाँहरूले त्यो गर्न सक्नुभयो भने यसो एकछिन कल्पना गरौँ कि हामी आज यति विशाल छौँ, तर हामीले आजको सापेक्षमा आजको सन्दर्भमा पार्टीहरूलाई एकताबद्ध गर्न किन नसक्ने, जनताका समस्यालाई समाधान गर्न किन नसक्ने, हामीले आपसमा छलफल गरेर एउटा नयाँ निकास दिन किन नसक्ने भने हामी सबैले सोच्यौँ भने सायद हामी सफल हुन्छौँ भन्ने लाग्छ। यहाँहरूले अघि गर्नुभएको अपेक्षा जस्तै मैले आफ्नो ठाउँबाट भूमिका खेल्ने कुरा त छ, तर त्यसको लागि वातावरण निर्माण हुनुपर्छ। त्यो वातावरण अहिले मैले देखिरहेको छैन। त्यो वातावरण बन्दा आफ्नो भूमिका खेल्ने कुरामा म प्रतिबद्धै छु। यहाँहरू सबैलाई फेरि पनि आउनुभयो, म धन्यवाद भन्न चाहन्छु। राजनैतिक पार्टीका साथीहरूलाई, विशेष गरी नेपाली काङ्ग्रेसका उपसभापतिहरूलाई म विशेष धन्यवाद भन्न चाहन्छु। उहाँले आएर महत्त्वपूर्ण विचार राख्नु भएको छ र अरू सबै हाम्रा एमाले नन्दराम देवकोटा लगायतका हाम्रा कम्युनिस्ट पार्टीका विभिन्न पार्टीका नेता साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। पूर्वी रुकुम डोल्पाबाट पनि यहाँ सहभागी भएर यो शुभकामना आदान प्रदानमा सहभागी भएकोले उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँहरू सबै उपस्थित साथीहरूलाई धन्यवाद भन्दै यो रुकुम जिल्लामा यो आयोजना गर्नुभयो, यो सन्दर्भमा म जिल्ला पार्टीलाई पनि धन्यवाद भन्न चाहन्छु। हामीले यो अब अनौपचारिक छलफल अन्तर्क्रिया गरौँला, अरू विषयहरू धेरै छन्। अहिलेलाई यति शुभकामनाका केही शब्दसहित म बिदा हुन्छु। धन्यवाद। लाल सलाम।